म यहाँ मञ्चमा बसिरहँदा तपाईँहरू कोही नृत्य गरिरहनु भएको थियो, कोही कार्यक्रमको शोभाको विषयमा कुरा गरिरहनु भएको थियो। म तपाईँहरूको जात, धर्म, संस्कृतिको विषयमा थोरै अध्ययन गर्दै थिएँ। झन्डै नेपालको जनसङ्ख्याको 6.9 दशमलव भनेको नेपालको जनसङ्ख्याको आदिवासी जनजातिहरूमा झन्डै 20,66,533 जनसङ्ख्या तपाईँहरूको मगर जातिको जनसङ्ख्या देखिँदो रहेछ। तपाईँहरू सयौं वर्ष पहिलादेखि नेपालको उत्तरी भूभाग तिब्बतदेखि नेपालको पश्चिमी भूभागतिर बसाइ सर्दै रोल्पा, रुकुम, स्याङ्जा, पाल्पा, तनहुँ हुँदै तपाईँहरू नेपालको सबै क्षेत्रमा फैलिनु भएको रहेछ। तपाईँहरूको संस्कृति पनि गजब ढङ्गको रहेछ, अन्य जात जातिको भन्दा फरक छ। हामी नेपालीहरू विशेष गरेर हिन्दूहरू दसैँ तिहारलाई भव्य रूपमा मनाउँछौँ, तर तपाईँहरू संस्कृतिका हिसाबले यो आदिवासी जनजातिको मगर समुदायले आफ्नो विशिष्ट मौलिक संस्कृति, परम्परा र भाषामा प्रयोग गर्दो रहेछ। मैले हेरेँ तपाईँहरू प्रकृतिसँग रमाउने र पितृहरूलाई सम्मान गर्ने समुदाय पनि हुनुभएको रहेछ। त्यसैले गर्दा तपाईँहरूको नेपालमा विशिष्ट भूमिका रहेको पाइन्छ। तपाईँहरूलाई नेपालमा सेनानी, लडाकु, सेनाको नामले पनि उपनाम दिइँदो रहेछ। तपाईँहरूको नेपालको एकीकरणको इतिहास किन होस्, नेपालको अस्तित्व कायम गर्नका निम्ति नेपालबाट खटिने शान्ति सेनामा मगरहरूको उल्लेखनीय योगदान रहेको पाइएको छ। तपाईँहरू जात धर्मका हिसाबले उल्लेखनीय रूपमा नेपालमा धर्म संस्कृति जोगाउने जातिको रूपमा पनि पहिचान बनाउनु भएको छ। विशेष गरेर तपाईँहरू माघे संक्रान्ति पितृका अनुयायीहरू, जसलाई चेली पुज्ने पर्वको रूपमा पनि लिइन्छ, त्यसलाई तपाईँहरूको मगर जातिको पहिलो पर्व, ठुलो पर्वको रूपमा लिएको हामीले इतिहासबाट देख्न पाउने रहेछौँ। त्यति मात्र होइन, तपाईँहरूको यो भूमि पूजा, चण्डी पूर्णिमा, राके तिहार, यो चाहिँ तिहार जसलाई हामी असार मसान्त पनि भन्दछौँ, मगर जातिहरूले पर्वको रूपमा नेपालमा मनाउँदै आएको देखिन्छ। तपाईँहरूको भाषा संस्कृति हेर्ने हो भने नेपालको पहिचान गर्ने गरी देखिएको छ। ज्वालामूखी गाउँपालिका सरकारले हामी निर्वाचित भइसकेपछि ज्वालामूखी गाउँपालिकामा रहेका तामाङहरू किन नहुन्, मगरहरू किन नहुन्, गुरुङहरू पनि किन नहुन्, जो समुदायमा विभिन्न कारणबाट पछाडि पर्नु भएको छ ती समुदायलाई अरू समुदायसँग समुन्नत बनाउनका निम्ति, अरू समुदायसँग जोड्नका निम्ति स्थानीय सरकारले तपाईँहरूको परम्परा, तपाईँहरूको भाषा संस्कृति जगेर्नाको निम्ति हामीले बजेट विनियोजन गर्यौँ। गत आर्थिक सालमा पनि स्थानीय सरकारको तर्फबाट कार्यपालिकामा छलफल गर्यौँ। हामीले तामाङका निम्ति, मगरका निम्ति, गुरुङका निम्ति उहाँहरूको भाषा संस्कृति संरक्षण गर्नका निम्ति भनेर हामीले थोरै भए पनि बजेट विनियोजन गर्यौँ। हाम्रो कुलबहादुरजीले जो उहाँले हामीले अत्यन्त अनुरोध पनि गर्नुभयो, हामीसँग डालामा थोरै पैसा भएका कारणले गर्दा हाम्रो स्रोत अनुसार हामीले यो रकम विनियोजन गर्यौँ। म मगर सङ्घका आदरणीय साथीहरूलाई धन्यवाद दिन चाहन्छु। कमसेकम तपाईँहरूले गत आर्थिक वर्षमा पनि र यो आर्थिक वर्षमा पनि स्थानीय सरकारको तर्फबाट विनियोजित रकमलाई यही समुदायको उत्थानको निम्ति, यही समाज समुदायको भाषा संस्कृतिको जगेर्नाको निम्ति जुन खर्च गर्नुभएको छ, तपाईँहरू बधाईको पात्र बन्नुभएको छ। आगामी आर्थिक वर्षमा पनि हामी जति सक्छौँ तपाईँहरूको समुदायलाई संरक्षण गर्नका निम्ति स्थानीय सरकारको तर्फबाट बजेट विनियोजन गर्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूको संस्कृति संस्कार अचम्म रहेछ। मैले हेरेँ, जन्मिएपछि कतै 7 दिन, कुनै समुदायले 7 दिन, कुनै समुदायले 11 दिनमा तपाईँहरूले यो सुत्केरी बार्नु हुँदो रहेछ र 11औं या 7औं दिनमा पुरोहितबाट न्वारन गर्नु हुँदो रहेछ र कतै 3 दिनमा, कतै 7 दिनमा, कतै 13 दिनमा मृत्यु संस्कारको तपाईँहरूले मृत्यु संस्कार गर्ने चलन रहेको रहेछ। त्यो मृत्यु संस्कार फुकाउने बेलामा आज तपाईहरुले 7 दिने जुन तालिम दिनुभयो पुरोहित, यो मैले हेरेको छु मगर पुरोहित वापा मापा, यो चाहिँ यही पुरोहितबाट बाहुनबाट त्यो संस्कार चलाउने गर्नु हुँदो रहेछ। कतै 7 दिनमा गर्नुभएको छ, कतै 3 दिनमा गर्नुभएको छ, कतै 13 दिनमा गर्नुभएको छ। यो पनि तपाईहरुको आफ्नै किसिमको संस्कृति रहेको पाइएको छ। र तपाईहरुको साहसिक नृत्य, तपाईहरुको यो नृत्य पनि अचम्म रहेछ। हुर्रा, पैसरी, तरवार नाच लगायतका नाचहरू तपाईहरुको प्रमुख नृत्यहरू हुन् भने लोक विशेष गरी खैजरी, मादल, बाँसुरी यी तपाईहरुका बाजाहरू प्रमुख बाजाहरू रहेछन्। तपाईहरुको यी संरक्षण गर्नका निम्ति, तपाईहरुको यो संस्कारलाई संरक्षण गर्नका निम्ति स्थानीय सरकारले यसै गरी निरन्तरता कायम गर्नेछ भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। हामी सोच्थ्यौँ हाम्रो समाजमा कुरा छ मगर अलि ढिलै हुन्छ भन्थे, तर भयङ्कर बाठो हुनुभएको रहेछ। मैले तपाईहरुको खानपिन हेरेँ। मलाई मगर समुदायमा निर्वाचित भइसकेपछि जनप्रतिनिधिका नाताले, कुनै राजनीतिक दलसँग नजिक भएका नाताले पार्टीका साथीहरूले कहिलेकाहीँ खाना बोलाउनुहुन्थ्यो। दाइ आज बुङ्गुरको मासु छ, ढिँडो छ भन्नुहुन्थ्यो। मलाई लाग्थ्यो मलाई सुगरको पनि प्रेसर, एमना दाइलाई ढिँडो खाएर पठाउनु पाए राम्रो हुन्छ होला र भन्नुभयो होला भने होइन रहेछ। तपाईँहरू तिब्बतबाट नेपालको पश्चिम भूभाग जहाँ जाडो हुन्छ, रोपा छ, रुकुम छ, तनहुँका पहाडी हिमाल भाग छ, त्यहाँ जाडो हुन्छ। जाडोमा बुङ्गुरको मासु चटक्क पारेर कोदोको ढिँडो, मकैको ढिँडो खाने बाठो जाति रहेछ, लाटो होइन। तपाईँहरूलाई लाटो भन्न मिल्दो रहेछ। कोही कोही सोझो भन्थे, मैले यसो अध्ययन गरेँ, तपाईँहरू नेपालको बाठो जनजातिभित्र पर्नु हुँदो रहेछ। त्यसैले मगर जातिहरूको बङ्गुर सुँगुरको मासु र कोदो र मकैको ढिँडो तपाईँहरूको परिकार रहेछ। त्यो संस्कृतिसँग पनि तपाईँहरू जोडिनु भएको रहेछ। त्यसले गर्दा हामी ज्वालामुखी गाउँपालिकामा रहनुभएका सबै मगरहरू हामीले किन टाठा बाठा भए भनेर त्यही कारणले भए रहेछ भन्ने हामीले अनुभव गरेका छौँ। त्यसले गर्दा हामी ज्वालामुखी गाउँपालिकाका सबै मगर समुदायहरूलाई पनि अरू समुदायलाई जस्तै उच्च र सम्मान व्यक्त गर्न चाहन्छु। अहिले मगर जातिहरूको प्राचीन इतिहास हेर्ने हो भने, तपाईहरुको जनसङ्ख्याको हिसाबले हेर्ने हो भने नेपालमा तपाईहरुको नेपालको विकासको निम्ति, नेपालको समृद्धिका निम्ति, नेपालको समुन्नतका निम्ति तपाईहरुको जातलाई, तपाईहरुको भाषालाई, तपाईहरुको वेशभूषालाई संरक्षण गर्न सकेनौ भने नेपालको पहिचान गुम्न सक्छ। म आग्रह गर्न चाहन्छु, आज पूर्वीय संस्कृतिबाट हामी परिभाषित छौँ, पूर्वीय संस्कृतिलाई हामी मन पराउँछौँ, तर आज नेपालको इतिहासमा हेर्ने हो भने तपाईहरु जस्तै मगर, तामाङ, गुरुङहरूको संस्कृतिलाई जगेर्ना गर्न सक्यौँ, तपाईहरुको भाषालाई संरक्षण गर्न सक्यौँ, तपाईहरुको संस्कृतिलाई संरक्षण गर्न सक्यौँ, तपाईहरुको धर्मलाई संस्कृत गर्न सक्यौँ भने नेपालको पहिचान कायम गर्न सक्छौँ। त्यसैले त स्थानीय सरकारको तर्फबाट तपाईहरुको भाषा, धर्म, संस्कृतिलाई पहिचान हुने गरी स्थानीय सरकारको तर्फबाट हामीले सहयोग गरेका छौँ। म आग्रह गर्न चाहन्छु, आज तपाईहरुले यो पुरोहितको तालिम समापन गर्न गइरहनु भएको छ। यो आर्थिक वर्षमा पुरोहितको गर्नुभयो, अर्को वर्ष तपाईहरुको लगाउने पहिरनको विषयमा संरक्षण गर्नुहोस्, अर्को वर्ष तपाईहरुको भाषाको विषयमा संरक्षण गर्नुहोस्। भाषालाई पनि संरक्षण गर्ने, संस्कृतिलाई पनि संरक्षण गर्ने, यस्ता काममा तपाईहरु निरन्तर लाग्न निम्ति पनि म आग्रह गर्न चाहन्छु। हामीलाई चाहना छ ज्वालामुखी गाउँपालिकाका सबै नागरिकहरूले चाहेको विकास समयमै गरौँ भन्ने हाम्रो ठुलो इच्छा छ। हामी निर्वाचित भइसकेपछि समृद्ध ज्वालामुखी बनाउनुको निम्ति ज्वालामुखी गाउँपालिकामा खानेपानीको काम किन नहोस्, ज्वालामुखी गाउँपालिका भौतिक संरचना निर्माणका काम किन नहोस्, ज्वालामुखी गाउँपालिकाका चारवटा अन्तर प्रदेशीय सडकहरू किन नहुन्, ज्वालामुखी गाउँपालिकालाई नमुना सफा र स्वच्छ गाउँपालिका घोषणा कार्यक्रम किन नहोस्, ज्वालामुखी गाउँपालिकाभित्र भएका यी प्राकृतिक र संरक्षणका कामहरू किन नहोस्, त्यसलाई स्थानीय सरकारको तर्फबाट निरन्तर बजेट विनियोजन गर्ने र त्यसलाई काम गर्ने काम गरेका छौँ। म आग्रह गर्न चाहन्छु, जनताको ठुलो अपेक्षा छ। आज नेपालमा राजनीतिक रूपमा हेर्ने हो भने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, नेपालको इतिहासमा ठुलो परिवर्तन ल्याउने यी राजनीतिक दलहरूभन्दा बाहिरका सरकारहरू अहिले सञ्चालनमा आएका छन्।
तर हामी यहाँबाट भन्न चाहन्छौँ, राजनीतिक दलको बिनाको सरकारले मुलुकको विकास गर्न सक्दैन। अब हुने निर्वाचनमा पनि हामी कुनै न कुनै राजनीतिक दललाई निर्वाचित गराएर समृद्ध नेपाल बनाउने कुरामा लाग्नुपर्छ। हामी राजनीतिक दलबाट निर्वाचित भइसकेपछि समृद्ध ज्वालामुखी बनाउनका निम्ति हामीले पर्यटनका क्षेत्रमा, कृषिका क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा, खानेपानीको क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा थुप्रै लगानीहरू गरेका छौँ। जनताले चाहे अनुसारका यी चारवटा मुख्य बाटोहरूलाई छिटोभन्दा छिटो कालो पत्रे गर्नुपर्ने, धुलोमुक्त गर्नुपर्नेछ। हामीसँग सीमित स्रोत र साधन छन्, तैपनि यी चारवटा मुख्य बाटोहरूलाई सकेसम्म छिटो हामीले यसलाई बाटो कालो पत्रे गर्नका निम्ति सङ्घीय सरकार र प्रदेश सरकारसँग निरन्तर बजेटका निम्ति आह्वान गरेका छौँ, मागेका छौँ, समन्वय गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आशा छ स्थानीय सरकारको तर्फबाट यो 3.5 वर्षको अवधिमा जनताको घरमा सरकार पुगेको छ। स्थानीय सरकारलाई अप्ठ्यारो पर्दा, मलाई दुःख पर्दा, मेरा अप्ठ्यारोमा कानुनी हिसाबले अप्ठ्यारो नपर्ने कामहरू सरकारको तर्फबाट समन्वय भएको छ भन्ने हामीले अनुभूत गरेका छौँ। म आशा गर्न चाहन्छु, यहाँबाट अपेक्षा पनि लिन चाहन्छु, हामी स्थानीय सरकारको तर्फबाट कानुनी रूपबाट गर्ने कुरा, आम नागरिकले भनेका कुराहरू हाम्रो स्रोतले भएसम्म तपाईँहरूको इच्छा आकांक्षा अनुसार यो ज्वालामुखीलाई समृद्ध बनाउने कुरामा खर्च गर्ने कुरा पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।